अपाङ्गता भएका व्यक्तिको अधिकार र समावेशी विकासका विषयमा नीति तथा कार्यक्रम बने पनि त्यसको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। नेत्रहीन युवा संघ नेपाल शाखा सुर्खेतले आयोजना गरेको समावेशी युवा नेतृत्व र अर्थपूर्ण सहभागिता अवसर, चुनौती र सम्भावना विषयक प्यानल डिस्कसनमा अपाङ्गता भएका युवाहरूले अवसर र सहभागिताको माग गर्दै नीति र व्यवहारबीचको दूरी कम गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
यो प्रदेशले नीति कानुनहरू अपाङ्गको लागि चाहिँ नीति कानुनहरू बनाउँछ, यो चाहिँ सहरी क्षेत्रको लागि मात्र लागू हुने हो कि हाम्रो पिछडिएका क्षेत्रबाट भएका अपाङ्गहरूको लागि पनि लागू हुने हो? अनि यो चाहिँ भत्ता त्यहाँ चाहिँ आँखामा छारो हाल्ने भए जसरी मात्र भत्ता मात्र हुन्छ, त्यहाँको अपाङ्गहरूले चाहिँ त्यस्तो जुन यहाँ सहरी क्षेत्रमा भएको अपाङ्गहरूले जस्तो अपर्च्युनिटी पाउनुहुन्छ, त्यहाँको अपाङ्गहरूले चाहिँ अपर्च्युनिटीहरू त्यस्तो नपाएको देखिन्छ। यस्तो नीतिगत कुरा चाहिँ सहरी क्षेत्रमा मात्र लागू हुने हो कि कस्तो?
अपाङ्गता भएका व्यक्तिलाई शिक्षा प्राप्त गर्ने अवसर भए पनि अपाङ्गता अनुकूल सिकाइको वातावरण, सिप विकासका पर्याप्त कार्यक्रम, प्रविधिको पहुँच र रोजगारीमा समान अवसर नहुँदा समावेशी सहभागिता अझै चुनौतीपूर्ण रहेको उनीहरूको भनाइरहेको थियो।
शिक्षासँगै भएका भौतिक संरचनाहरू चाहिँ पहुँचयुक्त बनाउनुपर्छ, जो डिपिआरमा मात्रै होइन। त्यो डिपिआरमा चाहिँ हामीलाई देखाइन्छ कुनै पनि संरचनाहरू चाहिँ निर्माण गर्दाखेरि यति आकर्षण हुन्छ, हो यस्तो बन्यो भने त हामीलाई त कुनै पनि हामीलाई अपाङ्गता भएको चाहिँ अप्ठ्यारो महसुस हुँदैन क्या त्यो संरचनाको डिपिआर हेर्ने बेला। तर जब त्यो बनिसक्छ त्यहाँ गइसकेपछि बल्ल हामीलाई चाहिँ अपाङ्गता भएको कमजोरी महसुस त्यति बेला हुन्छ कि जब पहुँचयुक्त भइदिएको भए चाहिँ हामी त्यहाँ चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो महसुस हुन्थेन। त्यो सँगै चाहिँ अब विशेष गरी अब सिप सिकिसकेपछि अब विभिन्न सरकार निकायहरू या सङ्घ संस्थाहरूले सिपको लागि तालिमहरू दिनुहुन्छ। त्यो तालिम दिनु ठुलो कुरो होइन, तालिम दिइसकेपछि त्यसलाई रोजगारीमा जोड्न सकेको छैन। जुन रोजगारीले नगर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरू चाहिँ गरिबीले अझ चपेटामा परेको चाहिँ देखिन्छ। अनि त्यस्तै अब अन्य कुराहरू जस्तो हामी घरबाट बजारसम्म यात्रा गर्दाखेरि सडक पेटीहरू पहुँचयुक्त छैनन्।
छलफलमा दृष्टि सम्बन्धी समस्या भएका बालबालिकाको सिप विकाससँग जोडिएको कम्प्युटर शिक्षा कार्यक्रममा सहयोग गर्न वीरेन्द्रनगर नगरपालिकासँग आग्रह गरिएको थियो।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई 6 महिना कम्प्युटर सिक्ने गरी वातावरण वीरेन्द्रनगर नगरपालिका अथवा शिक्षाले नगरपालिकाले सहयोग गर्नेछ भन्ने कुरामा मैले यो बिन्ती बिसाएको छु।
कम्प्युटर शिक्षा अहिले सामान्य सिप मात्र नभई शिक्षा, सूचना, रोजगारी र आत्मनिर्भरतासँग जोडिएको विषय हो। त्यसैले दृष्टि सम्बन्धी समस्या भएका बालबालिकाका लागि कम्प्युटर शिक्षा सम्बन्धी माग सम्बोधन गर्न नगरपालिका सकारात्मक देखिएको छ।
प्यानल डिस्कसनमा जुन विषयवस्तु उठ्नेछ र त्यो विषयवस्तुलाई हामी तपाईँहरू सबैको मन्थनबाट अझ यसलाई राम्रो र उत्कृष्ट गर्नका निम्ति र सबैको पहुँच पुर्याउनका निम्ति के गर्नुपर्छ भन्ने कुराको तपाईँ हाम्रो छलफलबाट एउटा कोसे ढुङ्गा साबित हुनेछ र उठाउनु भएको छ। यो विषयमा प्रमुख प्रशासकीय अधिकृत साहब यहीँ हुनुहुन्छ। म वीरेन्द्रनगरको उपप्रमुख पनि छु। यो कार्यक्रमलाई सम्बोधन हुने गरी र कार्यक्रमलाई अगाडि बढाउने कुरामा सहयोग रहनेछ भन्ने कुरा राख्न चाहन्छु।
यस्तै नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत धीरेन्द्र प्रसाद शर्माले नगरपालिकाले साङ्केतिक भाषा मार्फत कक्षा 10 सम्मको शिक्षा निशुल्क तथा अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य बीमा निशुल्क गर्ने गरेको बताए।
हामीसँग सिद्ध भैरव बालकको स्कुल छ, जो कर्णाली प्रदेशको एउटा मात्र विद्यालय हो। त्यहाँबाट साङ्केतिक भाषामा कक्षा 10 सम्मको शिक्षा निःशुल्क रूपमा, आवासीय रूपमा कुनै पनि बालबालिका यदि बाहिर छ भने हामी एकदम तयार छौँ। त्यस्तो बालबालिकाहरू, युवाहरूलाई हामी कहाँ ल्याउनुहोस्, त्यो विद्यालयमा हामीले निःशुल्क पठन पाठन गराउन अझै पनि कोही एक्सेसभन्दा बाहिर हुनुहुन्छ भने त्यहाँ ल्याउन हामी ल्याउनुहोस्, त्यसमा हामी सहजीकरण गर्छौँ। अझै पनि कोही बालबालिका युवाहरू हुन सक्नुहुन्छ। त्यसै गरी दृष्टिविहीन बालबालिका र युवाहरू लगायत विभिन्न अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा क्षेत्रमा मेन स्ट्रिममा ल्याउनको लागि नगरपालिकाले विशेष प्रकारका कार्यक्रमहरू हामीले त्यसलाई निःशुल्क रूपमा नै त्यस्ता बालबालिकाहरूलाई अझ आवासीय रूपमा भनौँ, हामी आवासीय रूपमा नै ती बालबालिका वा युवाहरूलाई हामीले विद्यालय शिक्षा प्राप्तिमा हामीले सहयोग गरिरहेका छौँ, सहजीकरण गरिरहेका छौँ। त्यस्तै स्वास्थ्यको पाटो हेर्नुहुन्छ भने स्वास्थ्यमा हामीले विभिन्न यस्तो अपाङ्गताका प्रकृति अनुसारमा हामीले बिमा निःशुल्क गर्नेदेखि लगेर अनि विभिन्न स्वास्थ्य केन्द्रहरू र अस्पतालहरूमा पनि हामीले साझेदारी गरिरहेका छौँ।
शिक्षा र स्वास्थ्यमा पहुँच बढाउन यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिका आधारभूत अधिकार सुनिश्चित गर्ने प्रयास देखिए पनि शिक्षाको गुणस्तर, आवश्यक सहयोगी प्रविधि, सिप विकास र त्यसपछि रोजगारीमा पुग्ने बाटो समेत जोडिनुपर्ने देखिन्छ। कर्णाली प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सहयोगी सामग्री उपलब्ध गराउनुका साथै अपाङ्गता सम्बन्धी नीति निर्माण गरेर सोही अनुसार कार्यक्रम सञ्चालन गरिरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सामाजिक विकास मन्त्रालय अन्तर्गत युवा, फरक क्षमता रहेका व्यक्तिहरू र विशेष गरी सबै क्षेत्र, लिङ्ग, विभिन्न समुदायका सबैलाई समेट्ने गरी युवा, त्यसपछि हामी सामाजिक विकास र शिक्षा र स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामीले नीति तय गरिएको छ र सोही बमोजिमका कार्यक्रमहरू पनि सञ्चालन भएका छन् र अहिले हामीले भर्खर मात्रै त्यसैलाई हामीले सम्बोधन गर्ने गरी अपाङ्ग विद्यार्थीहरूका लागि छात्रवृत्ति कार्यक्रमहरू पनि हामीले दसैँ जिल्लामा चाहिँ सञ्चालन गरेका छौँ।
वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग, सुर्खेत नेत्रहीन सङ्घ र जिल्ला समन्वय समिति सुर्खेतको समन्वय तथा सीबीएमको साझेदारी रहेको प्यानल डिस्कसनमा समान सहभागिताका बारेमा छलफल गरिएको थियो। विशेष गरी ग्रामीण क्षेत्रमा अपाङ्गता भएका बालबालिका, प्रविधिमा कम पहुँच भएका परिवार तथा निरन्तर सहयोग आवश्यक पर्ने व्यक्तिका लागि लक्षित कार्यक्रमको पहुँच र निरन्तरता चुनौतीका रूपमा देखिन्छ।